नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला प्रमुख समाचार। एसडीएफ पदाधिकारीहरूलाई संगठित भएर सिक्किमेली जनताको न्यायका पक्षमा काम गर्न श्री चामलिङको अपिल। सोरेङमा दुई पार्टीबीच भिडन्त होइन, एसडीएफ माथि आक्रमण भएको श्री एसआर सुब्बाको ठोकुवा। एसडीएफ पार्टीद्वारा सामाजिक सञ्जालमा फ्री अरुण लिम्बूको अभियान सञ्चालन। सामाजिक भ्रमणको क्रममा श्री चामलिङ एसडीएफ सदस्यहरूसँग पुग्नुभयो रुम्तेक स्थित कायाथाङ गाउँमा। पश्चिम पाण्डममा एसडीएफ पार्टीको क्षेत्र स्तरीय कार्यकारिणी समिति गठन। अनि पश्चिम सिक्किमका विभिन्न परिवारलाई सहयोग गर्दै पवनबाद समूह। शान्तिको अर्को विकल्प छैन। प्राचीनकालदेखि शान्तिको निम्ति विश्वभरि अनेकौं चिन्तन भएका छन्। एसडीएफ अध्यक्ष श्री पवन चामलिङ शान्तिका पक्षधर हुनुहुन्छ। उहाँले सदैव राज्यको समुन्नति र विकासमा शान्तिको भूमिकालाई महत्त्व दिनुभएको छ। आउनुहोस् सुनौ अध्यक्षको सन्देश, जो एसडीएफ पार्टीको सिद्धान्तको मूल आधार पनि हो।
यो शान्ति पैसाले किन्न सकिँदैन, वर्ल्ड ब्याङ्कको पैसाले पनि शान्ति किन्न सकिँदैन। अनि त्यो शान्ति सिक्किमे जनताले 24 वर्ष पाउनु भएको छ। सबभन्दा ठुलो विकास तपाईँले पाउनु भएको। अनि निर्भय भएर, फियरलेस भएर सिक्किम घुम्न पाउनु, जहीँ पनि फियरलेस भएर जानु पाउनु सबभन्दा ठुलो विकास हो। यो शान्ति तपाईँले पाउनु भएको छ। त्यसकारण तपाईँहरूले यसमाथि चिन्तन गर्नुहोस् र सिक्किमको जनताले बुझ्नुपर्छ कि गुड गभर्नेन्सको काम भनेको त जनतालाई सुरक्षा दिनुपर्छ, शान्ति दिनुपर्छ, अपर्च्युनिटी दिनुपर्छ, डेमोक्रेसी दिनुपर्छ अनि जनतालाई निर्भय भएर बाँच्ने वातावरण दिनुपर्छ। अनि त्यो सिक्किमे जनतालाई हामीले दिएको छ।
अब समाचार विस्तारमा। गत 2 मईको दिन एसडीएफ पार्टीको पूर्व जिल्ला कार्यकारिणी समितिको समन्वय सभा पार्टी अध्यक्ष श्री पवन चामलिङको अध्यक्षतामा पार्टी मुख्यालयमा सम्पन्न भयो। सभाको पहिलो चरणमा पूर्व जिल्लाका विभिन्न निर्वाचन क्षेत्रका क्षेत्र स्तरीय समितिका अध्यक्ष तथा प्रतिनिधिहरूले अन्तर्क्रियामा सहभागिता जनाए। अन्तर्क्रियामा वक्ताहरूले सम्बन्धित क्षेत्रमा भएका कार्यहरूको विवरणसहित पार्टीप्रति सुझावहरू सभामा साझा गरे। रिनक क्षेत्रका सीएलसी अध्यक्ष श्री खेमराज पोखरेल, सियारी क्षेत्रका सीएलसी अध्यक्ष श्री कर्म टाँसी, पश्चिम पाण्डम क्षेत्रका सीएलसी अध्यक्ष श्री प्रितम धमला, नाम्चेबुङ क्षेत्रका सीएलसी अध्यक्ष श्री मनोज बस्नेत, तुमिन लिङ्गी क्षेत्रका सीएलसी अध्यक्ष श्री जिग्मी तोङदेन, छुचाचेन क्षेत्रका सीएलसी अध्यक्ष श्री मणि प्रसाद राई, बुर्तुक क्षेत्रका सीएलसी अध्यक्ष श्री प्रदीप छेत्री, रुम्तेक क्षेत्रका सीएलसी अध्यक्ष श्री लाक्पा छिरिङ भुटिया, आरिथाङ क्षेत्रका सीएलसी अध्यक्ष श्री पासाङ तामाङ लगायत तादोङ क्षेत्रकी प्रतिनिधि सदस्य सुश्री पेमा शेर्पा तथा गान्तोक क्षेत्रकी प्रतिनिधि सदस्य श्रीमती किरण छेत्रीले अन्तर्क्रियामा सहभागिता जनाए। पार्टी पदाधिकारीहरूलाई दिशा दिने क्रममा श्री चामलिङले सिक्किमको वर्तमान परिस्थिति अनुसार एसडीएफ पार्टीका नेता तथा कार्यकर्ताहरू सङ्गठित र सक्रिय बन्नुपर्ने विषयमाथि जोड दिनुभयो। राज्यको प्रमुख विपक्षी पार्टीको रूपमा एसडीएफ पार्टीका सबै नेता र कार्यकर्ताहरूले सिक्किमेली जनताका न्यायको पक्षमा सामूहिक दायित्व निर्वाह गर्नुपर्छ भन्नुभयो। यसरी नै उहाँले सिक्किम र सिक्किमेली जनतामा एसडीएफ पार्टीको औचित्य बढेर गएका हुनाले यस विषयलाई गम्भीरतापूर्वक लिएर पार्टीलाई अझ सक्रिय र जुझारू बनाउनु पर्ने विचार श्री चामलिङले सभामा व्यक्त गर्नुभयो। एसडीएफ पार्टी सत्ताबाट बाहिरिनुको सम्पूर्ण कमी कमजोरीहरूलाई स्वीकारी सबै सङ्गठित भएर काम गर्ने अपिल पार्टी पदाधिकारीहरूलाई उहाँले गर्नुभयो। आफ्नो सम्बोधनको क्रममा श्री चामलिङले सत्तारूढ एसकेएम पार्टीको राजनीति उद्देश्य भनेको हत्या, हिंसा र जनतालाई डर देखाउनु रहेको बताउँदै एसडीएफ पार्टीले जनतालाई सरकारको डर र धम्कीबाट जोगाउनुपर्छ, अराजकताबाट बचाउनुपर्छ भन्नुभयो। जबसम्म अन्याय र अत्याचारलाई निमट्याउन पार्दैन तबसम्म सङ्गठित भएर लड्नुपर्छ श्री चामलिङले भन्नुभयो। यसरी नै उहाँले पार्टी कार्यकर्ताहरूलाई गाउँ गाउँमा गएर जनतालाई भेटी आफ्नो हक र अधिकार सचेत बनाउनका साथै एसडीएफ पार्टीको नीति सिद्धान्तसँग जनतालाई जोड्नुपर्छ भन्नुभयो। यसका साथै उहाँले राजनीति कठिन काम भए तापनि असम्भव काम होइन भन्दै पार्टी कार्यकर्ताहरूको मनोबल बढाउने पक्षमा यो विचार साझा गर्नुभयो।
सिक्किमेली जनताको सपना स्याहार्ने र जनतालाई सुरक्षा दिनु नै एसडिएफ पार्टीको राजनीतिक उद्देश्य हो, श्री चामलिङले भन्नुभयो। क्षेत्र स्तरीय कार्यकारिणी समिति गठनको अभिभारा सम्बन्धित क्षेत्रका पार्टी पदाधिकारीहरूलाई सुम्पिँदै अध्यक्ष श्री चामलिङले यस समिति गठन गर्नुको मूल उद्देश्य भनेको राजनीतिक शक्तिको विकेन्द्रीकरण गर्नु हो भन्नुभयो। अध्यक्षका हातमा भएका शक्तिलाई विकेन्द्रीकरण गरी क्षेत्र स्तरका समितिसम्म पुर्याएर पार्टीलाई अझ सशक्त र सङ्गठित र सुदृढ बनाउने पार्टीको उद्देश्यलाई सफल बनाउन अपिल उहाँले गर्नुभयो। यसरी नै उहाँले पार्टीका नेता नेत्री तथा सम्पूर्ण कार्यकर्ताहरूलाई आफ्नो सम्बोधनमा जनतासित संवाद गरिदिने र सङ्गठित रूपमा काम गरिदिने अपिल गर्नुभयो। पूर्व जिल्लाको समन्वय सभामा संयोजक श्री भानु गुरुङले धन्यवाद ज्ञापन गर्नुभयो भने श्री मणिकुमार गुरुङले सभा सञ्चालन गर्नुभएको थियो। गत 30 अप्रेलको दिन सोरेङमा एसडिएफ पार्टीका कार्यकर्ताहरूमाथि सत्तारूढ एसकेएम पार्टीले सुनियोजित षड्यन्त्रद्वारा आक्रमण गरेको एसडिएफ पार्टीका महासचिव संगठन श्री एसआर सुब्बाले बताउनु भएको छ। मंगलबारको दिन पत्रकारहरूसित कुराकानी गर्दै श्री सुब्बाले श्री अरुण लिम्बूलाई डीआईजी रेन्जले आरोपी भनेर सम्बोधन गरेकोमा आपत्ति जनाउँदै श्री अरुण लिम्बू पीडित हुन्, आरोपी होइनन् भन्नुभयो। उहाँले श्री लिम्बूलाई उपचारको खाँचो छ, मानवताको आधारमा पनि उनलाई बेल दिनुपर्ने भनी माग गर्नुभएको छ। उहाँले श्री अविनाश याखा र श्री रिन्जिङ नर्बु भोटियालाई खोजी निकाल्न प्रशासनलाई आग्रह गर्नुभयो। उहाँले सोरेङको घटना दुई पार्टीमाझको भिडन्त होइन, यो त एसडिएफमाथि एसकेएमले गरेको सोझो आक्रमण हो भन्दै सिक्किमे जनतालाई दिग्भ्रमित नहुनु आग्रह गर्नुभयो।
मैले अघि भनिहालेँ कि सोरेङ च्याम्फुङ निर्वाचन क्षेत्रमा सिएलसीको 50-60 जग्गा, त्यतिमा पनि 40 जना त हिँडेरै घरमा आउने ठाउँ र चार पाँचवटा गाडी हाम्रो त्यो कहाँबाट चाहिँ ट्राफिक जाम भयो? मेरो प्रश्न, कहाँबाट ट्राफिक जाम भयो? त्यो ट्राफिक जाम हाम्रो पार्टी, हाम्रो कार्यकर्ताले गरेको होइन, जनसम्पर्क अभियानको ट्राफिक जाम हो। त्यो जामले के भन्छ, एसआर सुब्बाको घरमा एसडिएफ पार्टीको पार्टी अफिस खोलिनु हुँदैन र एसडिएफ पार्टीको सभा हुनु हुँदैन भनेर यो षड्यन्त्र भएको, यो षड्यन्त्र भएको। र त्यसले गर्दाखेरि यहाँ जति पनि तपाईँहरू आउनुभएको छ र मैले ग्राउन्ड रियालिटी तपाईँहरूको समक्षमा राखेको छु। तपाईँहरू हुनुहुन्छ, आज प्रशासनले हामीलाई न्याय दिँदैन भने हामी प्रेस, पब्लिसिटी, मिडिया हुनुहुन्छ, तपाईँहरूले पनि हामीलाई न्याय दिनु पर्यो। र हामी अपिल गर्छौँ कि जुडिसियरीले यो हस्तक्षेप गर्नुपर्छ र उहाँले यो कुरोलाई हामीलाई न्याय दिनुपर्छ र अरुण लिम्बू चाँडोभन्दा चाँडो उहाँलाई बेल दिनु पर्यो अनि ट्रिटमेन्टको निम्ति higher institution, health institution, higher health इन्स्टिट्युसनमा पठाउनु पर्यो। उहाँ बिमारी हुनुहुन्छ।
पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता श्री जेबी दर्नालले पुलिस प्रशासनमाथि जनताको विश्वास गुमेको बताउनुभयो। उहाँले प्रशासनले सरकारको खेताला गर्दैछ कि जनताको सुरक्षा गर्दैछ भनी प्रश्न गर्नुभयो। सिक्किममा अन्यायमा परेकाले उत्पीडन सहनु परिरहेको बताउँदै प्रशासन मूक दर्शक भएर बस्नु भनेको सांगठनिक अपराधलाई प्रोत्साहित गर्नु हो, यो राजनीतिक आतंकवाद हो भनी श्री दर्नालले बताउनुभयो। पत्रकार सम्मेलनमा प्रवक्ता श्री जेबी दर्नाल, उपाध्यक्ष प्रभारी श्री सतीश मोहन प्रधान, महासचिव प्रभारी श्री टासी ग्याछो भोटिया, महासचिव संगठन श्री एसआर सुब्बा, संयोजक श्री सुमन प्रधान, उपसंयोजक श्री युवराज भट्टराईको उपस्थिति रहेको थियो। सत्तारूढ एसकेएम पार्टीको दमन, शोषण र अत्याचारी चरित्र दिनौं फस्टाएर गइरहेको छ। सत्ताको आडमा एसकेएमले राज्यमा आतंकको माहौल सृजना गरिरहेको छ। गत 30 अप्रेलको दिन सोरेङमा क्षेत्रस्तरीय सभा आयोजना गर्न पुगेका एसडिएफ पार्टी कार्यकर्ताहरूमाथि एसकेएम पार्टी कार्यकर्ताहरूले प्राणघातक आक्रमण गरे। यसै आक्रमणमा पार्टीका प्रवक्ता श्री अरुण लिम्बूलाई गम्भीर चोट लागेको थियो। पुलिस प्रशासनले प्राणघातक आक्रमण गर्ने एसकेएम कार्यकर्ताहरूलाई नपक्रेर श्री अरुण लिम्बूलाई पक्राउ गरी जेलमा थुनेको छ। यसका साथै एसडिएफ पार्टीका सांगठनिक उपाध्यक्ष श्री अविनाश याखा र प्रवक्ता श्री रिङजिङ नर्बु भोटिया अहिले निखोज हुनुहुन्छ। सिक्किम पुलिस प्रशासनको यस प्रकारको पक्षपाती क्रियाकलापप्रति प्रतिवाद जनाउँदै तथा श्री अरुण लिम्बूको न्यायका निम्ति एसडिएफ पार्टीले सामाजिक सञ्जालमा गत 2 मईको दिन एउटा अभियान सञ्चालन गरेको छ। यस अभियानमा फ्री अरुण लिम्बू लेखिएको पोस्टरसहित फोटो खिचेर सामाजिक सञ्जालमा पोस्ट गर्दै पुलिस प्रशासनलाई प्रतिवाद जनाइरहेका छन्।
श्री अरुण लिम्बूको न्यायका निम्ति एसडिएफ पार्टीद्वारा सञ्चालित यस अभियानमा राज्यभरिका युवा तथा विद्यार्थीहरूले सक्रियतापूर्वक सहभागिता जनाइरहेको छ। सोरेङको घटनामा राज्य पुलिस प्रशासनले चालेको कदमको अहिले चौतर्फी निन्दा भइरहेको छ। पुलिस प्रशासनले एसकेएम पार्टीको भातृ सङ्गठनकै रूपमा काम गरिरहेको जनताको भनाइ छ। सिक्किम डेमोक्रेटिक फ्रन्ट अध्यक्ष श्री पवन चामलिङले पूर्व सिक्किम स्थित कायाथाङ रुम्तेकमा सामाजिक भ्रमण गर्नुभयो। 3 मईको दिन श्री चामलिङले एसडिएफ पार्टीका शहीदहरूका साथमा स्वर्गीय एसके बर्देवाका परिवारलाई भेटेर समवेदना व्यक्त गर्नुभयो। गत 22 अप्रेलको दिन समाजसेवी तथा साहित्यकार स्वर्गीय बर्देवाको देहान्त भएको थियो। श्री चामलिङले स्वर्गीय बर्देवालाई श्रद्धाञ्जली अर्पण गर्दै उहाँकी धर्मपत्नी लगायत परिवारका अन्य सदस्यहरूलाई यस दुःखद घडीमा आफू तथा एसडिएफ परिवार साथमा रहेको बताउनुभयो। सोही दिन उहाँले स्थानीय 70 वर्षीय वयोवृद्ध श्रीमती चन्द्रकला दर्जीलाई भेटी सुस्वास्थ्य र दीर्घायुको कामना गर्नुभयो। श्रीमती दर्जी विगत धेरै वर्षदेखि बिमारी अवस्थामा हुनुहुन्छ। श्रीमती दर्जीले आफूलाई भेट्न आउनु भएकोमा श्री चामलिङलाई आभार व्यक्त गर्नुभएको छ। 4 मईको दिन पश्चिम पाण्डम निर्वाचन क्षेत्रमा एसडिएफ पार्टीको क्षेत्र स्तरीय सभा सम्पन्न भयो। पश्चिम पाण्डम क्षेत्रका क्षेत्र स्तरीय अध्यक्ष श्री प्रितम धमलाको अध्यक्षता र पूर्व विधायक तथा पार्टीका उपाध्यक्ष श्री गोपाल बराइलीको विशेष उपस्थितिमा सम्पन्न सभाको मूल उद्देश्य पार्टीको क्षेत्र स्तरीय कार्यकारिणी समिति गठन गर्न रहेको थियो। यस सभामा सम्बन्धित क्षेत्रका एसडिएफ पार्टीका पदाधिकारीहरूले सक्रियतापूर्वक सहभागिता जनाए। यस सभामा 75 जना सदस्यहरूको क्षेत्र स्तरीय कार्यकारिणी समिति गठन गरेको छ। यस समितिमा पार्टीका सबै भातृ सङ्गठन, जिल्ला र राज्य स्तरका समितिका सम्पूर्ण पदाधिकारीहरूलाई समावेश गरिएको छ। एसडिएफ पार्टीको क्षेत्र स्तरीय कार्यकारिणी समितिले सम्बन्धित क्षेत्रको पार्टीको कार्यभार र सम्पूर्ण जिम्मेवारी वाहन गर्नुपर्ने पार्टीको मुख्य निर्देशन रहेको थियो। सभा अध्यक्षको आसनबाट बोल्दै श्री धमलाले नवगठित समितिलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। यसका साथै उहाँले पार्टीले क्षेत्रको सम्पूर्ण जिम्मेवारी क्षेत्र स्तरीय कार्यकारिणी समितिलाई सुम्पिएका हुनाले यस समितिले सक्रियतापूर्वक कार्य गर्नुपर्ने विषयमा जोड दिनुभयो। यसरी नै उहाँले एसडिएफ पार्टी र नेता पवन चामलिङको नेतृत्व सिक्किम र सिक्किमेली जनताका निम्ति महत्त्वपूर्ण रहेको हुनाले यसका निम्ति पार्टीका सबै सदस्यहरूले अझ जुटेर काम गर्नुपर्ने बताउनुभयो। यसका अतिरिक्त पार्टीको अभिभारलाई सबैले आफ्नो पक्षबाट इमान्दारितापूर्वक निर्वाह गर्नुपर्ने समय आएको पनि उहाँले बताउनुभयो। पवनबाद समूहले आफ्नो स्थापना कालदेखि नै सामाजिक सेवालाई निरन्तरता दिँदै आइरहेको छ। 4 मईको दिन पश्चिम सिक्किमको दुई भिन्न भिन्नै गाउँमा पवनबाद प्रतिनिधि सदस्यहरू सेवा पुर्याउन जुटे। सोरेङ च्याखुङ समष्टि अन्तर्गत 4 नम्बर वार्डकी श्रीमती दिलमाया राई धेरै लामो समयदेखि अस्वस्थ हुनुहुन्छ। श्रीमती राईको उपचारका निम्ति पवनबाद समूहका प्रतिनिधिहरूले उनकै निवास स्थानमा पुगी आर्थिक सहयोगसहित एउटा ब्ल्याङ्केट पनि प्रदान गरे। यसरी नै दरमदिन समष्टि अन्तर्गत लुङचुङ वार्डका श्री बुद्धराज सुब्बा र श्री दुर्गमान भुजेलका दुई परिवारलाई घर मर्मतीका निम्ति सिमेन्ट र अन्य आवश्यकीय सामग्रीहरू प्रदान गरेको छ। यी दुई परिवारको घर बर्खा झरीका कारण जीर्ण अवस्थामा रहेको हुनाले पवनबाद समूहका सदस्यहरू आफ्नो तत्परतामा सहयोगका निम्ति जुटेका हुन्। एसडिएफ समाचारमा आजलाई यति नै। सोमबार फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।